So welcome back सबैजनालाई, welcome to the Kheldrishya again. हामी फेरि एकपटक आइसकेको छौँ ट्याक्टिकल भिडियो एनालाइसिस लिएर। सो हामीले नेपालको एनालाइसिस भिडियो त धेरै हेरिसक्यौँ नि त। सो अब नेपालको नेक्स्ट म्याच छ उज्बेकिस्तानसँग, एकदमै डिसाइडेड म्याच हुनेवाला छ, do or डाईको म्याच छ। सो नेपालको एनालाइसिस भिडियो हेरिसकेपछि अब हामी हेर्नेछौँ उज्बेकिस्तानको ट्याक्टिकल एनालाइसिस भिडियो, होइन? उज्बेकिस्तानले कसरी खेल्छ, उज्बेकिस्तानको स्ट्रेन्थ के हो, विकनेस के हो। सो यो होल भिडियो नै आज उज्बेकिस्तानको स्ट्रेन्थ र विकनेसहरूको बारेमा ट्याक्टिकल एनालाइसिस भिडियो हुनेछ। सो मसँग एज अलवेज हाम्रो एनालाइसिस दाई आइसक्नु भएको छ यो भिडियो लिएर। सो welcome back दाई, welcome to the Kheldrishya.
Thank you.
So आज हामी चाहिँ उज्बेकिस्तानको एनालाइज गरिरहेको छौँ। सो वाट्स कुकिङ दाई, वाट्स न्यू दाई, आज के छ?
सो अब हामीले यो लाओस र श्रीलङ्कासँग खेलिसकेपछि जेनरली एउटा स्ट्रक्चरमा, कुन स्ट्रक्चरमा खेल्ने नेपाल भनेर हामीले लास्ट टाइम एनालिसिस गरेको थियौँ।
यस दाई,
श्रीलङ्कासँग पनि मोर ओभर त्यही नै फर्मेसनमा 3-5-2 अनि सिस्टम पनि त्यही नै थियो। जस्ट अलिकति डिफ्रेन्ट के थियो भन्दाखेरि सरुको ठाउँमा प्रीति आएको थियो अनि अर्को भनेको निशा ठोकरलाई पनि समीक्षा जसरी पनि जुन हामीले हाम्रो भ्युवर्सहरूले त्यो अघिको भिडियो हेरेको छैन भने त्यो हेर्नु होला, त्यो जुन समीक्षा पनि माथि जाने खालको सिस्टम थियो, त्यो निशा ठोकरले पनि त्यो रोल पाएको थियो।
एउटा चेन्जेस थियो। हो,
सो त्यो गर्दै गर्दा अब हाम्रो next opponent, the opponent, the match यस्तो लेभलमा गइरहेको छ सबै कुरा होइन।
ओके दाइ, the opponent.
ग्रुप पनि एकदमै इक्वल छ, point, goal difference, goal score, goal conceded हरेक रूपबाट।
हो,
So the big game, the big match डेको लागि यहाँ हामी आइसकेका छौँ र मैले चाहिँ उज्बेकिस्तानको आज अलिकति analysis, so let's see Uzbekistan को हो, के हो, कसरी खेल्छ होइन, सो उनीहरूको के के छ एबिलिटिजहरू, त्यो कुराहरूको बारेमा सानो अलिकति एनालिसिस गरेँ।
ओके ओके, यस यस दाइ,
सो मैले इम्पोर्टेन्टली भन्नुपर्ने हुन्छ भन्दाखेरि अब उज्बेकिस्तानले यो ग्रुपमा चाहिँ श्रीलङ्का र लाओससँग खेलेको थियो अनि मलाई लाग्छ we are much more bigger, more क्वालिटीको ओपोनेन्ट हो लाओससँग।
यस दाइ,
अनि उज्बेकिस्तानले चाहिँ यो एसियन क्वालिफायरभन्दा अगाडि ठ्याक्कै एक महिना अगाडि जब हामी थाइल्यान्डसँग खेल्नु गएको थियौँ, उनीहरूले चाहिँ इन्डियासँग दुईवटा फ्रेन्डली म्याचमा प्रिपेरेसन गरेको थियो।
यस दाइ,
सो त्यो फ्रेन्डली म्याच किन प्रिपेरेसन गर्यो भन्दाखेरि सोल्ली नेपालसँग खेल्ने एउटा आइडिया पाउनको लागि पनि होला, साउथ एसियन रिजनमा नेपालसँग टक्कर भइरहेको टिम खालको।
ओके, यस दाइ, त्यो फ्युचर प्लानिङै थियो त्यो। ओके,
सो मैले चाहिँ एनालिसिस त्यही भएर आज अलिकति सायद भिडियो पनि ढिलो भयो होला होइन, because दुईवटा म्याच हेरेर मैले लाओसको र त्यसपछि अलिक फर्दर आइडिया पाउनको लागि मैले इन्डियाको म्याच हेरेँ, किनभने त्यहाँ चाहिँ मच मोर अप टु लेभलको ओपोनेन्टको एगेन्स्ट कसरी खेलेको थियो। सो दुईवटा फ्रेन्डली म्याचमा सुरुमा स्कोर भनिहालौँ। इन्डिया भर्सेस उज्बेकिस्तानमा चाहिँ दुइटै म्याच उज्बेकिस्तानले 1-0 1-0 गोलले जितेको थियो।
जितेको
आज हामीले चाहिँ सेकेन्ड गेमको एनालिसिस गर्नेछौँ यहाँ।
बिचमा केही पार्टहरू छ त्यो।
बिचमा लाइक जेनरली मैले चाहिँ बेस इन्डियाको म्याचलाई लिएर अनि त्यसको रिफरेन्समा लाओससँग चाहिँ त्यो एक्सन्सहरू देखिरहेको थियो कि थिएन भनेर चाहिँ गरेको थिएँ।
ओके दाइ, let's get it दाइ। ओके,
सो सबभन्दा पहिला सेप हेरौँ एगेन्स्ट इन्डिया कसरी खेलेको थियो भनेर।
उज्बेकिस्तानले
सो उज्बेकिस्तानले मैले भन्नै पर्दाखेरि दुइटै game even against Laos and against India 4-3-3 सेपमा खेलेको थियो। लाओससँग चाहिँ क्लासिकल 4-3-3 नै थियो। उज्बेकिस्तानसँग चाहिँ यो मिडफिल्ड रोटेसनल मुभमेन्ट अलिकति हेर्नु पाउँछौँ, ए सरी इन्डियासँग चाहिँ मिडफिल्ड रोटेसनल मुभमेन्ट अलिकति हेर्नु पाउँछौँ। सो त्यही भएर मैले यहाँ 4-3-3/4-2-3-1 खालको सेपमा नि जान्थ्यो, किनभने यो 4, यो दुईवटा मिडफिल्डर 2, एउटा मोर 6, एउटा मोर 8 खेल्थ्यो अनि त्यसपछि यो 3को लाइन भयो, एउटा सेन्टर फरवर्ड भयो। सो जेनरली यही नै हो सेपमा होइन। अनि हामीसँग फुल ब्याकहरू छ। फुल ब्याकहरूको युसेज कस्तो छ भन्दाखेरि दुइटै गेममा मैले अब्जर्भ गर्दाखेरि एकदमै हाई युज गर्ने होइन, यतिसम्मको सिचुएसनहरू क्रिएट गरेको छ कि उनीहरूले 2-4-4 भन्ने खालको सेप पनि बनेको छ।
हो,
So like 2-4-4 भनेको यो बिचको 4 चाहिँ यो चारवटा प्लेयर अनि त्यसपछि यो सबै प्लेयर माथि कमिट गरेर एकदमै हाई प्रेसमा, हाई कमिटमेन्टमा खेलेको छ।
okay,
सो यो एकचोटि त्यो गेममै मैले इमेज राखेको छु, यो कसरी देखिन्छ भन्दाखेरि यो इन्डियासँगको गेम हो। Like we can see number 10 उनीहरूको सेन्टर फरवर्ड छ, नम्बर 17 एउटा फिजिकल प्लेयर हो होइन, यहाँ चाहिँ एट्याकिङ मिडफिल्डरको रोलमा खेलेको थियो। अलिकति चेन्जेस छ लाओसमा उसको रोलको लागि, उसलाई विङ्गरमा युज गरेको छ।
जहाँ यो नम्बर 8लाई चाहिँ बेन्चमा थियो यो नम्बर 8, अनि अर्को मिडफिल्डर आएर मिडफिल्ड 3। सो we have यो 2 भयो होइन, यो एउटा फुल ब्याक जुन मैले भने नि एकदमै हाई आउने गर्छ। सो यहाँ एउटा 4को लाइन छ, यो दुईवटा मिडफिल्डर 16 र 19 नम्बरको player, and then we have यो 3 3 and then 1।
Okay okay.
So 4-2-3-1को सेपमा खालको अलिकति देखिरहेको छौँ। अर्को क्लिप छ, सो पछाडिको लाइन पनि देखिने गरी। सो यस,
यो पर्फेक्ट क्लियर रहेछ ल। okay.
this is यो क्यामेरा एङ्गल अलि धेरै भन सबै समेटेर नआएको, अलि लो एङ्गलमा थियो यो म्याचमा। So here you can see 4-3 midfield होइन, यो 17 अलिकति तल आएको छ, एन्ड then we have अगाडिको तिनजना फरवर्ड। सो 4-3-3 जेनरली यही सेपमा खेलिरहेको हुन्छ, एन्ड then फुल ब्याकहरू एकदमै एक्टिभ फुल ब्याक राखेको हुन्छ। सो यहाँ पनि अलिकति यो मेबी ट्रान्जिसन मुभमेन्ट पछिको सिन हो। सो you can C यो दुईजना सेन्टर ब्याक छ अनि चारजनाको एउटा लाइन छ, एन्ड then यहाँ चारजना। सो 2-4-4 खालको सेपमा चाहिँ कमिटमेन्ट गर्छ, तर त्यो जेनरल फर्मेसन होइन, त्यो मोल्ड हुँदै जाने खालको त्यो हो। यसमा अझै हेर्ने नै हो भने 4-3-3मा एउटा कुरा इन्ट्रेस्टिङ मैले के नोटिस गरेँ भन्दाखेरि, सो यो विङ्गर भयो नम्बर 7, नम्बर 10, नम्बर 8, यो अगाडिको तिनवटा भयो, तिनवटा मिडफिल्ड नोटिस है।
स्योर, ओके दाइ।
यहाँ यो मोमेन्ट के भइरहेछ एकदमै नेसेसरी छ।
तिन।
This is how Uzbekistan plays. So यहाँ के गइरहेको छ भन्दाखेरि यो मिडफिल्ड हो, तर यहाँ विङ्गर अलिकति तल आएको छ बिल्डअपमा, उसलाई पास भेट्टाउन खोजिरहेको छ। त्यतिन्जेल के भइरहेछ भन्दाखेरि यहाँको अगाडिको जुन 4-3-3 अगाडिको जुन मिडफिल्डर हुन्छ, एकजना चाहिँ यहाँ मेक रन गर्छ, यो पनि मोर सेन्ट्रल च्यानलमा बसेर यहाँ आइसकेको छ। सो यहाँ गर्नु के खोजिरहेको छ भन्दाखेरि उज्बेकिस्तानले मिडफिल्ड्स पनि माथि कमिट गरिदिने, मिडफिल्डलाई वाइड एरियाजमा पनि चलाउने, एउटा जुन यतापट्टिको भएको भए यो जान्थ्यो, यतापट्टिको भएको यो साइडमा चाहिँ ओभरलोड क्रिएट गर्नु खोजिरहेको छ।
वाइडमा।
सो यति बेला एट्याकमा कतिजना भयो? 1 2 3 4 5 जना।
फाइभजना अट्याकमा भयो।
सो अलमोस्ट आधी आउटफिल्ड प्लेयर माथि गएर सुपेरियरिटी क्रिएट गर्नु खोजिरहेको छ। ओभरलोड एक साइडमा, फेरि सेन्ट्रल एरियामा होइन, एक साइडमा, फिल्डको यो साइडमा कि यो साइडमा गर्नु खोज्छ। त्यो किन हो भन्दाखेरि अब यहाँ सुपेरियरिटी क्रिएट भएपछि जस्तो ओपोनेन्टले प्लेयर यतै कमिट गर्नुपर्ने हुन्छ सबै डिफेन्सिभली होइन, सब यता यता सिफ्ट हुन्छ।
हो हो हो
अनि उज्बेकिस्तानको मेन आइडिया भनेको के हो, क्रसेस इन्टु the box, जुन हामी फेरि हेर्नेछौँ यो भिडियो एनालिसिस गर्दाखेरि, क्रसेस इन्टु the box त्यो कसरी गर्ने भन्दाखेरि वान्स सबै यो प्लेयरहरू यहाँ कमिट भइसकेपछि यो खाली हुन्छ यहाँको विङ्गर, अथवा यहाँ कमिट भइसकेपछि यहाँको विङ्गर खाली हुन्छ होइन।
हो। Okay okay. ओ हो। So okay
By the way this number 7 player is एकदमै क्वालिटी, एकदमै स्पिड प्लेयर हो होइन, like I really like her so much the way she plays.
okay.
अर्को नम्बर 10 पनि त्यस्तै छ। सो आइडिया यो हो जेनरली यिनीहरूले कसरी गरिरहेको छ, यहाँ सुपेरियरिटी क्रिएट गरेर यो मिडफिल्ड 3को एकजना यतापट्टि जान्छ, एकजना यो पिभोट भयो यहाँ गेम सिफ्ट गर्नुको लागि।
Okay okay.
यो मोर अलिकति भिडियो यसकै मैले भिडियो पनि राखेको छु, आउँछ होला। See okay, so we have this situation. See यो उसले मेक रन गरेको
Yes दाइ। कस्तो कुल भएर यस्तो वेमा खेलिरहेछ है।
सबै सुपेरियरिटी उता क्रिएट हुँदैछ, उसको ठाउँ खाली भइरहेछ।
हो हो, खाली भइरहेछ, सब यतै फोकस गरेर आएको छ ओपोनेन्ट टिम।
मेबी यहाँ अब अलिकति म्याच हुन सकेन त्यो कुरा होइन, बट यो एउटा राम्रो क्लिप थियो जुन हामी फेरि हेर्दै जान्छौँ।
आइडिया त्यही हो।
Let's see against Laos. Against Laos अलिकति रेन्डरिङमा प्रब्लम भएछ होइन, ल ठिकै छ, केही छैन। एगेन्स्ट लाओस हेर्ने हो भने कसरी खेलेको थियो भन्दाखेरि वे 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 एगेन्स्ट लाओसको सेप पनि अलिकति हेरौँ यहाँ।
ओके दाइ।
So yes,
clear आयो अहिले।
this is our 4 होइन, यो नम्बर 19 जुन number 6 defensive midfielder, holding midfielder जे भने नि भयो होइन, त्यसको रोल खेल्छ।
हो।
अब यो 17 नम्बर जुन यहाँ एडभान्स लेइङ नम्बर 10 मिडफिल्ड खेलिरहेको थियो, लाओसको गेममा ऊ विङ्गर खेलिरहेको छ। बाई the way मैले एउटा कुरा भन्नु बिर्सेँ, त्यो 8 नम्बर जुन प्लेयर थियो इन्डियासँग खेल्ने, त्यो चाहिँ लेफ्ट फुटर प्लेयर हो, सो लेफ्ट फुटेड क्रसेसहरू भित्र हाल्नुको लागि। Now here we have 9 नम्बरको प्लेयर, ऊ 9 नम्बरको प्लेयर पनि इन्डियामा सेकेन्ड हाफमा आउँछ। 9 नम्बरको प्लेयर आएपछि नै बाई the way goal हुन्छ त्यो गेममा।
Okay okay
and then we have त्यही 16 नम्बर, अरू जेनरली सेम प्लेयरहरू नै छ यो लाओससँग खेल्दाखेरि पनि इन्डिया म्याचमा।
okay okay.
बट सेप अलिकति के छ, अलिक more traditional or more मोर ओभर 4-3-3मै ढल्केको जस्तो होइन, त्यस्तो खालको सेप छ यहाँ लाओससँग। यो हामीले क्लियरली यो क्लिप्सहरूमा पनि देख्न सक्छौँ।
Okay.
So see, now we have our back four, अनि त्यसपछि यहाँ मिडफिल्ड थ्री, अनि यो हाम्रो Attacking three, जुन यहाँ पनि अलिकति भन्ने नै हो भने 4-2-3-1 सेपमा पनि देख्न पाइरहेको छौँ।
Attacking.
बट यो सिचुएसन भन्दा यो चाहिँ जस्ट यो फर्मेसन क्लियरली देखेर मैले स्न्यापसट लिएको, बट योभन्दा नि more you what we can see is 4-3-3।
Okay.
यो दुईवटा विङ्गर भन्दा नि इनसाइड फरवर्ड जसरी काम गर्छ, अनि क्रसेसहरू हान्ने रोल भनेको फुल ब्याकहरूको हुन्छ यो लाओसको, अनि त्यही नै हो।
Okay. Okay.
So अझै एउटा क्लिप छ होला, मैले यसमा अझै राम्ररी देखिने गरी राखेको छु।
Okay.
See this one, जुन तरिकाले विड्थ युज गरिरहेको छ।
Okay.
We have three midfield यहाँ होइन, तिनवटा forward, number 17 is here, full back माथि माथि चढाएको छ। So this is how generally Uzbekistan plays. So basic shape एउटा थाहा पाएँ।
Okay.
अब हामी अलिकति
अनि बिल्डअप एनालाइसिस. ओके.
बिल्डअपमा कुरा गरौँ। So let's start from buildup. Ball हुँदाखेरि सरी लाओसले भन्न आएछ, उज्बेकिस्तानले चाहिँ कसरी बिल्डअप गर्छ।
उज्बेकिस्तानले।
मेन आइडियाज मैले भनेपछि put the ball to wing, त्यहाँबाट क्रसेस निकाल्ने। बट अलिकति प्ले बाई प्लेमा बिल्डअपमा हेर्नु सक्यौँ भने अझै बेटर आइडिया आउँछ हामीलाई यो कुरा।
ओके दाइ।
So now we have goalkeeper. यहाँ मैले यो पज गरेँ, यहाँ एउटा सेन्टर ब्याक छ, यहाँ एउटा सेन्टर ब्याक छ, फुल ब्याक अनि फुल ब्याक एउटा यहाँ ए यही होला फुल ब्याक। सो बिल्डअप सुरु भयो, आइरहेको छ, प्रेस गरेको छैन। आइडिया हेरौँ है, यो नम्बर 6 हो उनीहरूको, भन्नाले Defensive मिडफिल्डर यहाँ पेनिट्रेट गर्नु खोज्यो, भएन, स्विच।
ओके. यस।
हामीले बिल्डअपमा के देख्छौँ भने उनीहरूले यो साइडबाट यो साइड, यो साइडबाट यो साइड, यो साइडबाट यो साइड स्विच गरेको गरेको छ। किन कुन साइडमा बढी अपोजिसनले कमिट गर्छ एकचोटि त्यो सेन्स गरेपछि and then quickly release the winger, अनि त्यो विङ्गरले चाहिँ क्रस हाल्छ। यहाँ अलरेडी ओभरलोड छ, यो क्राउड पनि बक्सभित्र छिर्छ, अनि त्यहाँबाट चाहिँ आफ्नो विङ्गर अथवा फुल ब्याक युज गरेर क्रस इनसाइड the box हान्नु खोज्छ।
Okay.
C by the way यो 21 नम्बरको प्लेयर हो, यसलाई नोटिस गरौँ होइन।
ओके।
राइट सेन्टर ब्याक उनीहरूको दुइटै गेममा खेलेको छ। मैले चाहिँ लाइक नेपालले उसलाई टार्गेट गरेर खेल्न सक्ने अलिकति मैले केही भनेको छु होइन।
ओ, सो ओके, त्यो पनि के आउँछ एकछिनबाट।
आउँछ अलिकति यहाँ क्लिपमा प्रब्लम आइरह, no worries, we will see again.
ओके ओके Okay.
So we see अब यता छैन ठाउँ, अब फेरि स्विच, सी एकैचोटि सेन्टर ब्याकलाई युज गर्यो। नाउ अलिकति यहाँ कमिट भइसक्यो मान्छेहरू, अब उनीहरूले फ्ल्याङ्कमा पठाउनु खोज्छ यो ball. Now is making move, is making move, त्यहाँबाट विङ्गर पनि आइरहेको छ, cross inside.
build-up गरेर
See this is the general ideology from them.
बाबा
अनि भेरी नाइस सट उफ फ्रम मिडफिल्डर।
बिल्डअप गर्दै सिधै अट्याकिङ थर्डमै पुऱ्याइदियो त, सही हो।
सो आइडिया त्यो हो, आइडिया भनेको विङ साइडमा एक साइड कमिट गराएर आफ्नो टिमलाई फेरि अर्को एउटा बिल्डअप सिन छ।
Okay, let's see.
यहाँ किपरले Build-up सुरु गर्छ। सो बिल्डअप फेजमा मजाले कन्ट्रोल्ड वेले, प्रेसर आएको छैन। इन्डियाले अलिकति ट्र्याप क्रिएट गर्नु खोजेको थियो, नम्बर 6ले बल पाइहाल्यो, turn and then change side quickly होइन, Quickly 1 touch 2 टचमा, maximum 3 टचमा हेऱ्यो, अगाडि पास दिने ठाउँ छ, दियो, टर्न, ब्युटिफुल टर्न, त्यहाँ मुभ बनाइरहेको छ।
Okay okay. ओए
फेरि यतापट्टि थियो कमिट, अब यता यता खाली भयो यहाँ अब। So this is the idea.
Number 7। ओए ब्युटिफुल टर्न। यो प्लेयर हामीलाई डेन्जर गर्न सक्ने प्लेयर रहेछ है त है,
Yeah, very quality player number 7 Nilufar होला नाम होइन, Speed छ कि उसको, अनि टेक्निकलिटी पनि राम्रो।
कम्पेरिटिभली। Okay okay.
सो यो बिल्डअप चल्दै गरोस्, म अरू कुरा भन्दै गरोस्। सो यो बिल्डअप अब चल्यो होइन। अब के हो भन्दाखेरि यस्तो साइड साइड जुन स्विच गरिरह नि एम्टी भइरहेको छ। हाम्रो केसमा इफ हामीले 3-5-2 नै खेलिरहेको छौँ भने अथवा 3-2-3-2 जुन खेलेको छौँ हामीले दुई गेममा, हाम्रो विङ ब्याकहरू जुन सविता राणा मगर र अनिता बस्नेत हुनुहुन्छ, फेरि यही वाइड एरियामा पुरा विङ ब्याकहरू चाहिँ अलर्ट हुनुपर्छ यो कुरालाई त्यो गर्नको लागि, न्युट्रलाइज गर्नको लागि।
ओके। ओ अनिता र सवितालाई एकदमै धेरै वर्क हुनेवाला छ।
यहाँ पनि क्विक स्विच गर्ने एटेम्प थियो, अलिक क्रस राम्रो भएन।
सो हाम्रो मेबी लो सी होइन, कसरी अब scan back side, scan behind होइन, कहाँ गइरहेको छ त्यो विङ्गर रन मेक गइरहेको छ भने स्याडो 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 गएर उसलाई फलो गर्दै जाने। सो त्यस्तो रोलहरू आउन सक्छ, त्यसरी हामीले न्युट्रलाइज गर्ने हो।
ओके ओके, बिल्डअप चाहिँ डेन्जरै गर्दो रहेछ है त है, एकैचोटि अट्याकिङ थर्डमा पुगिरहेछ।
सो एकदमै स्ट्रक्चर्ड बिल्डअप हो, क्लियर आइडिया छ उज्बेकिस्तानको what they want to do.
Okay.
See, very clear idea in buildup.
So जस्तो वेमा अहिले त नेपालले प्ले गरिरहेको छ नि लास्ट टु म्याच।
अब विङ्गरभित्र गयो, see the full back will come up cross गर्नको लागि।
ओके ल, okay okay,
सो आइडिया चाहिँ के हो, एनी how मान्छे बक्सभित्र हुन्छ होइन, फाइनल थर्डमा गेम पुगेपछि, बल फाइनल थर्डमा अथवा त्यो क्रिएसन फेजमा पुगेपछि एनी how मान्छेहरू हुन्छ, किनभने एउटा मिडफिल्डर हुन्छ अलरेडी होइन, अनि अर्को नि मिडफिल्डर हुन्छ, तर अनि त्यसपछि अर्को साइडको विङ्गर हुन्छ, अनि अहिले चाहिँ इनसाइड फरवर्ड आउँदाखेरि एउटा विङ्गर यहाँ आएको छ, त्यो विङ्गर हुन्छ।
हुनु पऱ्यो। ओके,
So anyhow we will have people inside the box, let's put the cross inside, त्यही नै हो ट्याक्टिक्स।
ओ यो अलिकति भिडियो अलिकति एक स्टेप ब्याक गरेर चलाउँदा यो राम्रो चल्छ।
होइन, भइहाल्छ यो।
ओके ठिक छ, ओके नो वरी दाइ, let's
now यो एगेन्स्ट लाओस हेरौँ फेरि, I think same.
Okay okay.
यो कम्प्युटरको प्रोसेसर अलिकति स्लो छ है क्या, भिडियो हेभी भयो। Okay, see we have back four होइन, दुईवटा मिडफिल्डर, 9 नम्बर लाउँछ तर मिडफिल्डर खेल्छ यो प्लेयर। Now फेरि वाइड एरियाजमा हेर्छ, यहाँ चाहिँ इन्भर्टेड फुल ब्याक जस्तो एउटा रन मेक गर्नु खोज्यो because ऊभित्र छ, किनभने they want to quickly switch the ball on that side.
Okay,
So try थियो, बट आइडिया
idea, okay, we got the idea.
देख्न सक्छौँ हामीले। So अब फेरि बल रिगेन गर्यो, now they will restart the buildup, restart the play. 4-3-3 general shape, 4-3-3 अगाडि सेट भइसक्यो उनीहरू।
Okay,
Now full back attacks the space very quickly है। फेरि यिनीहरूको मेन भनेको के हो थाहा छ?
एकदम क्विकली।
स्पिड, प्लेयर स्पिड होइन, स्पिड अफ बल, बलको मुभमेन्ट चाहिँ स्पिडमा हुनु पर्यो, यिनीहरूको आइडिया नै त्यही हो। सो that यो केओटिक सिनारी अहिले 4-1-4-1 सेपमा छ होइन, डिफेन्ड गरिरहेको लाओस, बट केओटिक सिनारी हुनु पर्यो। जसरी यहाँ ऊ अलरेडी आफूलाई पोजिसन गरिसक्यो वाइड एरियाजमा।
ओके,
सो एकदमै स्पिड नै युज गरेर केओटिक सिनारी क्रिएट गर्नु खोज्छ उनीहरूले होइन। यो साइडबाट फेरि चेन्ज क्विकली, त्यो साइड स्पेस देख्छ भने प्लेयर नै आफै ड्राइभ गर्न जान्छ। सो मेन आइडिया यो नै हो बिल्डअपमा उनीहरूको। So this is how I expect they will play against us. यही नै हो उनीहरूको स्टाइल नै यही हो कि उनीहरूले यो ओपोनेन्ट हेरेर चेन्ज गर्नेवाला छ जस्तो लाग्दैन, एटलिस्ट हाम्रो जस्तो ओपोनेन्टसँग त उनीहरूले केही नै चेन्ज गर्दैन, यही नै गर्छ। ल सी now यो विङ्गर पोजिसन, यो विङ्गर पोजिसन हामीले भनेको थियो होइन, अनि यो centre forward. Now they are playing as inside forward role. Width कसले दिइरहेको छ? फुल ब्याकले।
फुल ब्याकले दिइरहेको छ।
यस्तो हाई बस्छ नि फुल ब्याक, स्पेसली एगेन्स्ट लाओस त उनीहरूले मतलबै गरिरहेको थिएन, फुल ब्याक माथि पठाइदियो।
ओ मतलबै गरेन।
5जना, 1 2 3 4 5जना फ्रन्ट लाइनमा कमिट गरिरहेको थियो कि उनीहरूले। And then we have 3 अनि दुईवटा centre back 2, so reverse 5-3-2 खालको फर्मेसन।
okay,
यसरी उनीहरू हामीसँग आयो भने मेबी हामी म्यान टु म्यान पनि हुन्छौँ होला।
हामीसँग पनि प्लान छ त्यसको लागि।
Let's see उनीहरूले के न के स्टडी गरेर त आउँछ। सो you C again होइन, कसरी हुन्छ वाइड एरियाजबाट क्रसभित्र ल्याउने, could have been dangerous, त्यहाँ स्कोर भएन।
क्रसभित्र ल्याउने। ओके
I think this is the last buildup. यो मैले सबभन्दा धेरै धेरै क्लिप बिल्डअपको किन राखेँ भन्दाखेरि बल हामीले सायद धेरै राख्नु पाउँदैनौँ होला, अनि बारम्बार हामीले यो एक्सन चाहिँ हेर्नुपर्ने हुन्छ।
ओके, ओ ओ
अनि यो एक्सन नै हामीले कसरी म्यानेज गर्छौँ के, बल उनीहरूले खेलोस् प्रब्लम छैन, हामीलाई थाहा छ उनीहरूले के गर्छ, स्विच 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 होइन। इफ हामीले मिडफिल्डमा स्पेस दिएन भने अनि उनीहरूले एन्ड then maybe someone यो विङ्गर ओपन स्पेसमा पाउँछ होला, नत्र फुल ब्याक ओपन स्पेसमा पाउँछ, उसलाई रिलिज गरेर क्रसिङ, त्यही नै हो, switch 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 crossing, release the winger or full back or wide player and then crossing.
cross. Okay okay okay
So त्यही भएर मैले यो क्लिपहरू अलि धेरै राखेको छु।
okay,
Again we can see the same scenario, 4-3-3 छ होइन, 1 2 3 1 2 3, तिनवटा midfield. Again switch switch switch, केही नै गरेर यहाँ आउँछ, फेरि उता लान्छ, फेरि उता लान्छ, कहाँ कति बेला ओपोनेन्टले चाहिँ मान्छे कमिट गरिदिन्छ भनेर फेरि प्रब्लम छ।
ट्राई हो।
मान्छे कमिट गरेन भने यो हाफ स्पेस एरियाजहरू खोल्न थाल्छ क्या। सो यसलाई कसरी म्यानेज गर्ने, एकदमै अवेर हुनुपर्छ डिफेन्डिङ प्लेयरहरू। यहाँ यति वाइडमा खुल्ला थियो, यो फुल ब्याक हो उनीहरूको, left back cross inside,
cross दिइहाल्ने, क्रस इनसाइड। ओके ल,
किनभने मान्छे कमिट हुन्छ, मान्छे कमिट गराउँछ कि।
So okay, cross in box.
So yes, यो कुरालाई म रिइम्फेसाइज गर्नको लागि यिनीहरूले क्रस कसरी गर्छ, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो प्लेयरहरू के अवेर हुनुपर्छ भन्दाखेरि if game उतापट्टि छ भने यताको प्लेयरहरू चाहिँ पछाडि के चलिरहेछ है त्यो अलिकति अवेर हुनुहुन्छ।
ओ अलर्ट भएर बस्नुपर्ने चाहिँ रहेछ।
कन्सट्यान्ट स्क्यानिङ होइन, कहाँ छ, am I watching the ball too much or not होइन, watch the ball and watch the man.
ओके,
अर्को कुरा किपर अलवेज गेट्स इन्भल्भ है यिनीहरूको गेममा, किपर कम्स अहेड होइन, स्पेसली थ्रो इनबाट ओभरलोड क्रिएट गर्नु होइन, प्रेसिङ सिचुएसनबाट निस्किनुको लागि।
ओ हो,
एगेन we get wide एरियामा,
ओके, यहाँबाट एउटा क्रस फेरि। ओ
they will always try this.
Okay, यो अस्ति उसको।
यो लाओससँग
ओके
सी एगेन विङ्गर र फुल ब्याक यहाँ कम्बाइन हो, त्यहाँ मान्छे कमिट गरिरहेको छ।
ओके, काट्ने, त्यसपछि
अब यो यता आउँछ, सी फेरि 2v1 situation create गराइ, उफ गोल हुनसक्थ्यो, भएन।
ओ त्यसपछि क्रस। ओ okay okay, chance create okay
But really good defensive display by Laos है, एकदमै मेहनत गरेको उनीहरूले यो गेममा। सो यो एउटा भयो, तर गोलहरू चाहिँ मैले दुईवटा राखेको छु, एउटा इन्डियासँग स्कोर गरेको गोल अनि एउटा चाहिँ लाओसको ओपनिङ गोल कसरी स्कोर गर्यो भनेर। त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा छ, म त्यो देखाउन चाहन्छु।
ओके.
Now यो उनीहरूको सेन्टर फरवर्ड हो जुन नम्बर 10 लाएर खेलिरहेको थियो, तल आयो,
ओए कस्तो मिठो बल थियो त।
सेटअप गर्यो, play and then she makes the run forward. ऊ तल आउँदाखेरि एउटा मिडफिल्डर माथि जान्छ अभियसली होइन, but she makes the run forward.
त्यसपछि ड्याङ
Dang goal, number 7, see left footed shot
एकदम उ गरेर राख्नुपर्ने रहेछ नम्बर 7लाई।
है। फेरि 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 look where this number 10 is.
ओके
Long ball खेल्यो, transition, now they get the ball.
okay Okay,
अब यो नम्बर 10 आउँछ, फेरि त्यसरी नै सेटअप गर्छ, माथि जान्छ,
ओहो,
setup and then she makes the run forward.
त्यसपछि okay Okay,
Number 7 त्यही प्याटर्न के,
ओ त्यहाँ दियो ट्याक्क ट्याक्क स्याट।
ट्याक गोल।
ओके ल,
सो यो कुरा एउटा याद राख्नुपर्छ है, लाइक if 4-2-3-1 सेपमा, सरी if उनीहरू 4-3-3 अर 4-2-3-1 सेपमा आउँछ भने मेबी हाम्रो सरस्वती हमाललाई एकदमै धेरै काम हुनसक्छ। किनभने कतिचोटि के हुन्छ भन्दाखेरि सरस्वती हमालले मेबी उनीहरूको जुन एटाकिङ मिडफिल्डर छ उसलाई मार्क गरिरहेछ अथवा उसलाई हेरिरहेको छ, अनि एक्कासी ऊ रन मेक गरेर माथि गइदिन्छ, उसलाई फलो गरेर गयो, अनि त्यति बेला मेबी यहाँ हामीले क्लिपमा हेरेको जस्तो त्यो सेन्टर फरवर्ड त्यो भ्याकेन्ट स्पेसमा आउँछ, सेटअप गर्छ आफ्नो त्यो नम्बर 7 विङ्गरलाई and then she makes run, अनि केओटिकमा जान्छ क्या हाम्रो डिफेन्सिभ लाइन।
ओ हो एक्ज्याक्टली त्यहाँ आउँछ। Okay okay okay
so यो कुरालाई चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्ने हुनसक्छ।
okay okay, pressing.
Now let's see in defensive phase है।
Okay
Uzbekistan is a very high pressing team, एकदमै हाई प्रेस खेल्ने टिम हो उज्बेकिस्तान।
ओके,
उनीहरूले 4-2-3-1 सेपमा जेनरली प्रेस गर्छ। सो यो सेन्टर फरवर्ड अनि 3, यही हो प्रेसिङ युनिट हो यिनीहरूको। अनि त्यसपछि त्यो बिचको 2 पनि आउँछ, कसरी इन्भल्भ हुन्छ। सो प्रेसमा आइडिया के हो भन्दाखेरि when the goalkeeper ओपोनेन्टले build-up गर्दाखेरि, सपोज यो केसमा इन्डियाले बिल्डअप गर्दाखेरि एउटा सेन्टर ब्याकलाई खेल्नु पर्यो, यो दुईवटा सेन्टर ब्याकको बिचमा कर्भिङ रन लिएर यो सेन्टर फरवर्ड बस्छ। किन? प्रेसिङ ट्र्याप सेट गर्नको लागि।
exactly,
pressing trap कसलाई पार्ने? अपोनेन्टको फुल ब्याकलाई।
opponent. हो,
फुल ब्याक यहाँ छ, अहिले पास दिन्छ। अनि त्यसपछि के हुन्छ, she will come here, she will also come here, she will also go. अनि यो जुन मार्क गरिरहेको हुन्छ नि अपोनेन्टको विङ्गरलाई, त्यसलाई चाहिँ उज्बेकिस्तानको फुल ब्याकले आएर मार्क गर्छ। अनि यहाँ 2v1 गरेर यहाँ बल खोसेर नम्बर 10ले रन मेक गर्नु खोज्छ, अनि एट्याकिङ मुभ प्रेसबाट त्यसरी क्रिएट गर्नु खोज्छ। So we'll see how this works out.
यो अलिकति क्लियर बनाऊँ है।
Okay okay.
C न, अब यहाँ बिल्डअप, यहाँ पासिङ लाइन काट्यो होइन उसले, सेन्टर ब्याक प्रेसिङ ट्र्यापमा पार्यो। Now she is coming up, 2v1मा पऱ्यो, नो पासिङ स्पेस। नम्बर 10 पनि आयो बिचको नम्बर 6लाई दिने हो भने।
ओ, यो प्रेसिङले गर्दा बलै लुज भइसक्यो।
सो हाई प्रेसिङ बल यसरी प्रेसिङ ट्र्यापमा एक साइडमा च्यापेर।
प्रेसिङ ट्र्यापमा पऱ्यो, इन्डियाले बलै लुज गर्यो यहाँ। ओ,
सो हाम्रो केसमा मेबी हाम्रो वाइड सेन्टर ब्याकलाई ताक्न सक्छ उनीहरूले बिल्डअप गर्दाखेरि। हामीले हाम्रो जुन समीक्षा र सरस्वती, ए सरी सरस्वती भन्नु आएछ,
समीक्षा नि। Okay okay.
nice shot, left footer shot है, नम्बर 10 याद राख्नुपर्छ यो। लेफ्ट फुट राइट फुट दुइटै चलाउँछ, आउटसाइड the बक्सबाट सर्ट लिनु लजाउँदैन, देख्यो भने हानिदिन्छ।
ओ,
सो हाम्रो केसमा त्यही समीक्षा र निशा ठोकर उनीहरूलाई फेरि अर्को साइडमा हेरौँ, सेम फुल ब्याकलाई दियो, आयो।
निशा ठोकर। ओए नो।
उनीहरूको विङ्गरलाई उनीहरूको फुल ब्याकले यहाँ बिचमा जो आउँछ होइन, मेबी नम्बर 6 आउनु सक्छ, नम्बर 6लाई त उनीहरूको नम्बर 10 एट्याकिङ मिडफिल्डलाई अर्को मिडफिल्डर झर्न सक्छ।
आहा आहा
सपोज यतापट्टि यो नम्बर 17ले उसलाई मार्क गरिरहेको छ सरस्वतीलाई, यहाँ रेणुका हुन्छ, रेणुका हो यो, रेणुका आउँदाखेरि उनीहरूको अर्को मिडफिल्डर नै च्यापिरहेको हुन्छ, त्यस्तो टाइपले।
आहा, गाह्रो।
This is the pressing trap है वाइड एरियाजमा, यो नोटिस गर्नुपर्ने हुन्छ। यो एकचोटि मात्रै होला लाओसले गेमभरि बिल्डअप ट्राई गरेको, यहाँ पनि सेम, तर उनीहरूले छिटो लङ बल खेलिहाल्यो किनभने
डेन्जर हुनसक्छ त्यहाँ।
कन्फिडेन्सै छैन होइन बिल्डअप गराउन।
ओके, ट्राई चाहिँ गर्नु उता भएको छ।
अब यता पास खेलेको भए you know यहाँ मार्क हुन्थ्यो, यहाँ मार्क हुन्थ्यो, सो अब के गर्ने, तर पनि हाई प्रेसबाट उनीहरूले
ओके, अँ अँ, कस्तो पुरै अटेम्प चाहिँ है दाइ, आउटसाइड the बक्सबाट पनि लाइक क्याराडाइम
लिन्छ, त्यो उनीहरू डराउँदैन, स्पेस दियो कि लिन्छ। त्यही भएर सर्ट हान्न लागिरहेछ भने एटलिस्ट डिस्टर्ब गर्नु भयो भने जानुपर्छ है यस्तो केसमा। अन्ली यो वुमेन्स टिम होइन, लाइक जुन कुनै पनि टिम कुनै लेभलमा खेलिरहेको भने, लाइक अब तपाईँ नै फुटसल खेलिरहनु भएको छ भने सर्ट हान्नु लाग्छ भने at least go, at least go, at least disturb के, नत्र किपरलाई इन्जस्टिस हो नि त्यो त।
जहीँ पनि। ओके, सर्ट हान्न गएको छ भने डिस्टर्ब चाहिँ गर्नुपर्छ। ओके, डिस्टर्बमा चाहिँ जानुपर्छ। ओके
सो यही नै हो, मैले यहाँ यो I think यो लास्ट क्लिप हो होइन। सो मैले यही नै हो। अब के हो भन्दाखेरि बिल्डअप हामी सबभन्दा विक कहाँ हुन्छौँ जस्तो लाग्छ मलाई होइन, हामी बिल्डअप फेजमा उता हुँदाखेरि के उज्बेकिस्तानसँग, किनभने they are the strongest when they press, when they press they are the most lethal, most strongest के।
okay okay. अँ
उनीहरूले त्यो माथि आउनै दिँदैन के आफ्नो ओपोनेन्टलाई। लाइक इन्डिया पनि एकदमै स्ट्रगल गर्यो, एन्ड then Laos त अब स्ट्रगल गर्ने स्वाभाविक कुरा भइ नै हाल्यो। इभन श्रीलङ्काले पनि खासै बिल्डअप ट्राई गरेन, because उनीहरूको स्ट्रेङ्थ नै प्रेसिङ हो। अनि हाम्रो सबभन्दा भनरेबल हामी उज्बेकिस्तानसँग खेल्दाखेरि जब हामी बिल्डअप खेल्न चाहन्छौँ त्यति बेला हुनसक्छ कि। अनि त्यो बेला कसरी अब खेल्छ, किनभने एकदमै अवेर भएर हामीले अब प्रेसिङ स्ट्रक्चर होपफुली उता हेड कोचले एनालिसिस गरेर एउटा केही सल्युसन निकाल्नुहुन्छ होला होइन। सो मेबी सुरुको 15 मिनट हामी लङ बल खेल्ने होइन, राम्रो फुटबल खेल्नुपर्छ, त्यो खेल्नुपर्छ भन्ने छ। बट if confidence छैन भने, बट कन्फिडेन्स छ भने वान्स हामीले त्यो प्रेसिङको लाइन बिट गऱ्यो भने फेरि उनीहरू एकदमै प्रब्लममा पर्न सक्छ कि। सो उनीहरूको सबभन्दा विक पोइन्ट पनि त्यही हो होइन उज्बेकिस्तानको, किनभने फुल ब्याकहरू माथि कमिट गरेको हुन्छ, दुईजना हुन्छ, अनि हाम्रो त दुईवटा स्ट्राइकर छ, रश्मि र साम्बा, उनीहरूको दुईवटा सेन्टर ब्याकसँग 1v1 हुन्छ।
रश्मि र साम्बा।
सो त्यो first line of press, second line of press चाहिँ कसरी हामीले बिट गर्छौँ, त्यसको लागि हामीसँग टेक्निकालिटी पुग्छ कि पुग्दैन, लाइक गीता राणाको टेक्निकालिटी पुग्छ कि पुग्दैन, निशा ठोकरको, समीक्षाको, सरस्वतीको जुन बिल्डअप युनिट छ हाम्रो, अनि विङ ब्याकहरू कतिको तल आउँछ हामीलाई बिल्डअपमा सपोर्ट गर्नको लागि।
समीक्षाको।
अब विङ ब्याक तल आउँदाखेरि मेबी उनीहरूको अर्को नि एउटा प्लेयर तान्नु सक्छ, त्यति बेला त्यो ग्यापमा डायगोनल बलले भेट्टाउन सक्छौँ कि सक्दैनौँ हाम्रो फरवर्डहरूलाई। जुन ग्याप मैले भनिरहेको छु नि, यो बिहाइन्ड फुल ब्याकले छोडेर जुन आएको हुन्छ ग्याप, त्यो ग्यापमा।
अँ अँ, ओके।
सो त्यो कुरा हो।
So tactical foul.
अब अर्को कुरा के हो भन्दाखेरि यस जब जब उनीहरूले मिस्टेकली बल लुज गर्छ, उनीहरू एकदमै स्ट्रङ, उनीहरूले they will kill the player होइन।
बल लुज गर्यो कि ब्याङ।
फल आओस्, येलो कार्ड आओस्, मतलब छैन होइन, उनीहरू हानिदिन्छ बरु, बलमा नहाने नि मान्छे हान्छ। सो यो कुराको लागि नि रेडी हुनु पऱ्यो। मैले केही क्लिप्सहरू राखेको छु उनीहरू कतिसम्मको एग्रेसिभ ट्याकल गर्न सक्छ भनेर। This is with India.
Okay
Transition वा उनीहरू एट्याक गरिरहेको थियो, बल लुज गर्यो, उसलाई एकचोटि नोटिस गरौँ है कुन एग्रेसनले उसलाई ट्याकल हान्नु आउँछ।
ओके, बल लुज भयो यहाँ।
ए, यो अलिकति क्लियर भ्यूमै हेर्नु पाए मजा आउँछ क्या।
ओके ओके दाइ,
Look at her,
number 7 है त।
एग्रेसिभली आउँछ ऊ, ब्याङ, डजन्ट केयर.
ओए ओ
See, tactical fall भएन, भेरी गुड ट्याकल नै भयो यो त भन्ने हो भने।
okay ओके त
अनि एकैचोटि काउन्टर एट्याकमा सी एगेन, you so
ओके ओके क्याप्टेनलाई गाह्रो बनायो त्यहाँ,
उनीहरू एट्याकमा थियो, काउन्टर एट्याक गर्न खोज्यो इन्डियाले,
खोजेको थियो तर त्यहाँ आयो खुट्टा लाग्यो। Okay okay
kill the player, take her away from the game, बालै भएन। लाओससँग पनि येलो कार्ड पाएकै यही कारणले हो एउटा। सी अब लाओस ट्रान्जिसनमा काउन्टर एट्याक गर्न खोजिरहेको छ लाओस, सी एग्रेसिभली जान्छ, फिनिस, यसरी तानिदियो, स्टप the attack. So यो कुरा पनि आउनु सक्छ। न how does our Chelis manage this भन्ने कुरा हो। एक त उनीहरूको ट्याकल एकदमै उनीहरूले जोडले हान्ने रहेछ होइन, सो त्यसबाट डराउनु भएन के, किनभने इफ उनीहरूको नराम्रो ट्याकल छ भने वान फर the team लिने होइन, येलो कार्ड पाउँछ उनीहरूकोले, नेक्स्ट टाइम अलिकति कम प्रेसरहरू आउँछ। सो यो कुराहरू चाहिँ हुन्छ। सो काउन्टर एट्याकमा यिनीहरू चाहिँ एकदमै स्मार्ट छ यो कुरा ट्याक्टिकल फल हानेर म्यानेज गर्नको लागि। सो यो कुरा अलिकति मैले देखाउन खोजेको थिएँ यिनीहरूको डिफेन्सिभ फेजमा। So yellow card पायो,
So okay, one yellow card. Okay, number 17।
एकदमै उनीहरू एग्रेसिभ।
Okay, possible यो हाम्रो लागि इम्पोर्टेन्ट छ होला
so possible विकनेसेस मैले अलिकति अब्जर्भ गरेर हेर्नु खोजेको हो, like where we can expose them maybe.
maybe against high press.
So against high line press होइन, जब ओपोनेन्टले इन्डियाले हाई प्रेस गरिरहेको थियो अलिकति स्ट्रगल गरिरहेको थियो उनीहरू पनि के, because यस्तै हो इफ हामी स्ट्रगल गर्छ भने हाई लाइनमा, किनभने हाई लाइन बिल्डअप गर्न नै खोजिरहेको छ भने ठाउँ हुँदैन। So maybe if we are going high line press होइन, man for man, उनीहरूको दुईवटा सेन्टर फरवर्डले हाम्रो दुईवटा सेन्टर फरवर्डलाई मार्क गरिरहेको छ, हाम्रो दुईवटा विङ ब्याकले उनीहरूको दुईवटा फुल ब्याकलाई मार्क गरिरहेको छ, मिडफिल्डमा तिनवटा मिडफिल्ड तिनवटा मिडफिल्ड, त्यसरी हामीले हाई प्रेस गऱ्यो भने।
Okay okay okay
तर रिस्क चाहिँ फेरि छ है, किनभने मैले अघि भनेको छु, किनभने first line second line press beat भयो भने त हामी काउन्टर एट्याकमा प्रब्लम हो।
Uzbekistan ऊ हुन्छ। If we हामी बिट भयो भने त्यसपछि गयो।
बट I think हाम्रो बेस्ट चान्स पनि some of the best chance पनि हामीले हाई प्रेस खेलेर आयो भने हुन्छ, occasionally हामी प्रेस गर्दा हुन्छ।
Okay okay, let's see. Okay
अनि एउटा के हो भन्दाखेरि यो 21 नम्बर प्लेयर नोटिस गर्ने, राइट साइडेड सेन्टर ब्याक जुन साम्बाको अगाडिको सेन्टर ब्याक हुन जान्छ यो केसमा, अलिकति टेक्निकली विक छ जस्तो लाग्छ होइन।
okay okay
अघि हामीले बिल्डअप हेर्दाखेरि पनि किपरले सबै बिल्डअप यहीँबाट गर्नु खोजिरहेको थियो इन्स्टेड अफ हर होइन।
comparatively okay, यहाँ अलिकति
सो मेबी if Samba एकदम बस्टमा गएर उसँग बल यहाँ पास रिलिज गर्नु बित्तिकै बस्टमा गएर उसलाई इन्टरसेप्ट गर्यो भने, ट्याकल होइन इन्टरसेप्ट गरेर त्यो गर्नु सक्यो भने त्यहाँ चाहिँ एउटा गुड चान्स क्रिएट हुनसक्छ है।
ओके चान्सेस बन्न सक्छ।
यहाँ हेरौँ कसरी उज्बेकिस्तानले स्ट्रगल गर्छ, सब म्यान फर म्यान छ, छैन अप्सन छैन।
ओके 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 ल, if हामी पनि हाई प्रेसमा गयो भने उज्बेकिस्तान can beat है त है, यो पनि एउटा।
सी can beat.
Okay okay
मलाई लाग्छ यो किपरको डिस्ट्रिब्युसनहरू खासै लङ वान टचमा हान्न नसक्ने जस्तो देखेँ मैले।
ओके, यसपछि India got the ball.
India got the ball, यहाँ अलि utilise गर्नुपर्ने उसले खै किन यस्तो गर्यो।
Okay okay okay,
सो त्यही नै हो, यो धेरै क्लिप राखिनँ, धेरै लामो नै भइसक्यो जस्तो लाग्यो मलाई अब भिडियो त।
centre back. Okay okay okay, no worry त।
सो त्यही त्यो सेन्टर ब्याकमा अझै अलिकति फोकसमा जाउँ।
Centre back. Okay, number 21लाई अलिकति उ गरौँ।
मलाई यो चाहिँ C now नम्बर 21 टेक्निकली अलिक विकेस्ट लिङ्क जस्तो लाग्छ है मलाई उज्बेकिस्तान टिमको, टेक्निकली विक एन्ड then अलिकति स्लो, अलिक फिजिकलिटी नपुग्ने।
ओके ओके
अब यहाँ हेरौँ है, म्यान फर म्यान छ, उसले थ्रु बल निकाल्नु खोज्छ, पेसले भ्याउँदैन।
ओके, हाम्रो स्ट्रेन्थ बन्न सक्ने रहेछ है त त्यो।
सी सी
बिट भइसक्यो।
हात तानिरहेछ, के के गरिरहेको छ, cross.
सो यतिको स्पेसमा बल छ भनेपछि बिट भइसक्यो अब त्यो।
If Samba gets that chance, I think Samba can kill her, finish her.
Kill it kill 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 it Samba, kill it kill it. Okay ल, सर्ट पनि आइसक्यो। ओके ल,
इफ हामीले साम्बालाई त्यस्तो सिचुएसनमा क्रिएट गराउन सक्यो भने जुन सेकेन्ड स्ट्राटेजी भनेको थिएँ नि म हाम्रो लास्ट एनालिसिस भिडियोमा, प्रीतिले अथवा सरुले अथवा रेणुकाले बल पाउने अनि खेलाइदिइहाल्ने साम्माले, त्यो situation again we can see the same scenario.
Yes, okay okay.
See, struggling ट्याकलै गर्नु पऱ्यो उसको पेस नपुगेर, sliding.
Number 21 struggling, ल बिट भयो।
So I think we should target this number 21 player
Okay okay.
now.
So
अर्को कुरा के हो भन्दाखेरि म एकचोटि फेरि यो प्लेयर है हेर्दाखेरि एकदमै फिजिकल छ होइन, बलमा क्वालिटी राम्रो छ, तर के हो भन्दाखेरि लेजी छ यो player, lazy up ahead lazy छ, बर्स्टमा खेल्छ ऊ, कि ऊ बिस्तारै वाक गर्छ कि ऊ बर्स्टमा जान्छ अनि त्यसपछि एकछिन रेस्ट लिन्छ।
number 17। Okay.
प्लस पासिङहरू अलिकति खेल्दै गएपछि लेजी हुन थाल्छ कि। यहाँ पनि हामी एउटा लेजी पास देख्न सक्छौँ जुन मिस हुन जान्छ, लाइक उसको बडी ल्याङ्ग्वेज नै ऊ भइसक्यो जस्तो छ, एक्जस्टेड।
छोडिदिउँ टाइपको भए त्यस्तो वाला रहेछ।
सो त्यस्तो डराउनु पर्ने चाहिँ होइन यो प्लेयरबाट, हेर्दाखेरि डर लाग्न सक्छ तर डराउनु पर्ने चाहिँ होइन, because होइन एट्याकमा त त्यो छ, बट यो मिडफिल्ड जोनमा चाहिँ
यो पोइन्टमा चाहिँ
न एगेन त्यहीँ छ त्यो नम्बर 21 त्यहाँ गयो, उसलाई गाह्रो गाह्रो भइरहेछ डिफेन्ड गर्न।
ओ बिट भइ भक्क भएछ है त्यहाँ। ल
If last ditch tackle हान्नु परिरहेछ सेन्टर ब्याकले, त्यो भनेको सेन्टर ब्याकले केही न केही त्यहाँ ल्याङ गरि नै रहेको छ।
गाह्रो बनाउन सक्छ। ओके
सो यति नै थियो हाम्रो भिडियो।
ओके।
एन्डमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो बेस्ट चान्सेस उज्बेकिस्तान भनेको बिल्डअप गर्ने है, मैले भने साइड साइड चेन्ज गर्ने अनि क्रसेसहरू निकालेर ओभरलोड गराउने खालको टिम हो। ओभरलोड कसरी गराउँछ, एकपट्टि खेलाइरहेको छ यहाँ ओभरलोड हुन्छ, जुन मिडफिल्ड पनि गयो विङ्गर पनि गयो तिनीहरू जान्छ, अनि क्विक चेन्ज गरेर यही ग्रुप चाहिँ बक्सभित्र छिर्छ है, एटलिस्ट 3-4, अनि त्यहाँबाट क्रस हान्नु खोज्छ। त्यो क्रस हान्दाखेरि हाम्रो डिफेन्सिभ अवेरनेस, टेम्परामेन्ट भन्छ गेममा होइन, लाइक मेबी 20 मिनटसम्म सजिलो होइन, 20 मिनटपछि अलिक गाह्रो हुन थाल्छ। सो त्यति बेला त्यो focus lose, concentration lose, temperament राख्नु पऱ्यो होइन, तिनीहरू केही नै हुनु भएन कि टेम्परामेन्ट लुज हुनु भएन। अनि चान्सेस क्रिएटमा चाहिँ कुरा के हो भन्दाखेरि हाम्रो बेस्ट चान्सेस भनेको हामी काउन्टर एट्याक सिचुएसनमा इफ हामीले त्यो जुन फुल ब्याकहरू माथि चढाउँदाखेरि त्यो जुन फुल स्पेस छोडेको हुन्छ त्यो स्पेसमा हामीले हाम्रो प्लेयरहरूलाई काउन्टर एट्याक पाउनु बित्तिकै त्यो त्यहाँ एउटा good ball inside, maybe center forward जान्छ, मेबी विङ ब्याक जान्छ त्यो बल लिन, त्यो सिचुएसन हामीले क्रिएट गर्न सक्यो भने हाम्रो बेस्ट चान्सेस हुन्छ। अर्को हाई प्रेसको पनि सिचुएसन आयो।
सो अघि कुरा भइहाल्यो। सो ओके दाइ, जस्तो हामीले उज्बेकिस्तानको पनि अहिले ट्याक्क सक्यौँ, नेपालको पनि हामीले सकिसकेका छौँ। जो ट्याक्टिकल वेमा हेर्दा चाहिँ दाइ होइन, सो ग्याप चाहिँ कतिको तपाईँले पाउनुभयो नेपाल र उज्बेकिस्तानको त्यो ट्याक्टिकल वाइजमा मात्रै जाँदा चाहिँ दाइ?
ट्याक्टिकल वाइजमा यही नै हो।
कम्पेयर गरौँ न एकचोटि नेपाल र उज्बेकिस्तानको सर्टकटमा।
I think if we tactically हामीले अब अनेस्टली भन्नुपर्दाखेरि अस्ति हामीले जुन सेपमा खेल्यो लाओससँग 3-5-2, त्यही सेपमा खेल्नुपर्छ। अब कतिले होइन यो के कुरा अरे तिनवटा मात्रै सेन्टर ब्याक, पाँचवटा डिफेन्डर लिएर भन्नु खोजेँ मैले होइन, जुन हाम्रो विङ ब्याकहरू जोइन गर्छ बिचको तिनवटा सेन्टर ब्याक कम्प्याक्ट राखेर होइन, and then make them, let them shift, उनीहरूले सिफ्ट गर्नु मन लाग्छ सिफ्ट गरोस् सिफ्ट गरोस् सिफ्ट गरोस्, नो प्रब्लम होइन।
साइड साइडमा अनिता र सविता भन्छ ल।
बट जुन त्यो क्रस इन आउँदाखेरि जुन यहाँ सकेसम्म वाइड प्लेयरमा निस्किन, वाइड प्लेयरमा आउनु बित्तिकै त्यो क्रसेसहरू त्यो I think tactically we are going match for match है, किनभने मैले योभन्दा अगाडिको भिडियोमा नि भने जुन यो 5-3-2 3-5-2 फर्मेसन हो त्यो भने ठ्याक्कै मिरर हो 4-2-3-1 4-3-3 फर्मेसनको।
Okay
सो म्यान फर म्यान हुने हुन्छौँ हामी त्यो ट्याक्टिकल वेमा खेल्यो भने। So tactically we are going match for match.
okay okay okay,
Quality wise few players उनीहरू हाम्रोभन्दा राम्रो छ।
better छ। Okay okay
That 7 number winger, 10 नम्बरको स्ट्राइकर उनीहरूको, यही 7 नम्बर विङ्गर, 10 नम्बरको स्ट्राइकर, एन्ड then maybe उनीहरूको यो हाई प्लेइङ फुल ब्याकहरू जुन स्पिडले उनीहरू माथि आउँछ। Midfielders I think we can manage them with our midfielder होइन। प्रीति कतिको एग्रेसिभली खेल्न सक्छ आफ्टर अस्तिको इन्जुरी, नत्र सरू आउँछ, सरू पनि कतिको आफ्नो प्रेजेन्स दिन सक्छ मिडफिल्डमा, त्यो हो। फ्यु प्लेयर्स चाहिँ टेक्निकली हाई लेभलमा छ।
एउटा एडभान्टेज के छ, यिनीहरू वेल ड्रिल्ड हो कि, यिनीहरू धेरै सँगै 6 महिनादेखि खेलिरहेको यो कोचको अन्डरमा होइन, वेल ड्रिल्ड टिम चाहिँ हो यिनीहरू। अनि त्यो एडभान्टेज छ हाम्रो। खासै प्याट्रिक डिवाइलको अन्डरमा धेरै जम्मा 2 गेम खेलेको छौँ, त्यो पनि कम्पिटेटिभ होइन।
ओके ओके दाइ,
यिनीहरूको लेभल भन्ने नै हो भने अस्ति हामीले थाइल्यान्डसँग फेस गर्दाखेरि जुन क्वालिटी फेस गरेको थियो त्योभन्दा हल्का माथि चाहिँ हुन्छ, हल्का माथि।
अझै माथि हुन्छ। सो ओके, सो केही छ दाइ लास्टमा? We are at the end of the
लास्टमा त्यही नै हो, मैले कन्क्लुड गरिसक्यो। अब लास्टमा के हो भन्दाखेरि होइन, अब अनेस्टली रियलिस्टिकली हेर्ने हो भने yes, they are better team, they have more advantage होइन, यो त्यो। I really hope we can win this, we can create history होइन। अलरेडी बङ्गलादेश छिरिसकेको देखिसक्यौँ हामीले होइन। I hope we also go, we also join them.
म्यानमारलाई beet गरिदिइसक्यो।
साफ हामीले राम्रो गरिरहेको छौँ, यो एउटा हिस्ट्री क्रिएटिङ मोमेन्ट हो। अब टिममा भित्र फेरि यो क्याप्टेनसिपको लिएर के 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 न्युज आइरहेको छ, मैले हेरिनँ ठ्याक्कै, यो भिडियो सुट हुनुभन्दा अगाडि आएको न्युज हो।
ओके
जे पो होस् बाल भएन होइन, यो युनाइट छौँ हामी, if we हामी युनाइट भएर हामी देशको लागि, देशको मान्छेहरूको लागि खेल्ने हो भने I think त्यो इमोसन चाहिन्छ, त्यो इमोसन चाहिन्छ टु किप your focus, जुन मैले भने नि, to keep your focus, to keep your temperament, त्यही नै हो अब।
ओके ओके, खेल्ने हो भने उज्बेकिस्तानलाई चान्सेस हामी देख्छौँ। ओके, त्यही हो। सो ओके, that's it दाइ। सो यति नै गरौँ है दाइ। सो केही छ अब?
ओके, सक्यो, ल okay,
सक्यो भने त सबै। So okay, thank you so much दाइ, thank you so much. Okay Nepal, ल Good.
all the best to Nepal women's team.